हेलो, टासी देलेक सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि सँगै अहिले हामीहरू चाहिँ रामेछाप पुरानो सदरमुकाममा छौँ। अनि यहाँहरूबाट हजुर सम्पूर्णलाई न्यानो अभिवादन। सँगै अहिले हामीहरू रामेछाप बजार घुम्दैछौँ। यहाँ मसँग चाहिँ अहिले कर्म सेराप साङ्पो छ। अनि हामी दुईजना चाहिँ यो रामेछाप बजार घुम्दैछौँ यतिखेर। सँगै हजुरहरूलाई रामेछाप बजारको दृश्य देखाउँदैछौँ। दृश्यहरू हामी देखाउँदै गइरहेको छौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै नजिक भएको बेल आइकनलाई दबाउनलाई पनि नभुल्नुहोला भन्दै अहिले हामी लागौँ भिडियोतर्फ।
छ। माना डाँडा भनेको यो हो।
बजार क्षेत्र कति सीमित।
हामी चाहिँ यहाँनिर जाँदैछ, यो घरमा पूजा।
हिउँ झर्छ, हिउँ, हिउँ, हिउँ।
कहाँ यो है?
पर्दैन।
पूजा छ, त्यो पूजालाई चाहिँ तपाईँले अहिले यतिखेरै तपाईँले कुनै पनि घटना अथवा कुनै पनि, के अरे, अकाल मृत्यु अथवा भोकमरी अथवा जीवन आफ्नो शरीरलाई क्षति हुँदैछ भने चाहिँ यसले चाहिँ के गर्छ भने त पछि सारिदिन्छ तपाईँको। नहुने होइन, तपाईँले पहिला गरेको कर्मको फल त भोग्नै पर्छ, तर त्यो कर्मलाई चाहिँ के गर्छ भने चाहिँ यो हामीले गरेको पुण्यले गर्दा चाहिँ त्यो पुण्यले चाहिँ पछाडि सारिदिन्छ है त्यो। अनि अर्को चाहिँ हामी अहिले जुन वर्षमा पहिला जन्मेको थियो, त्यो वर्षसँग चाहिँ अहिले जुन लो स्यासी उदय भएको छ, त्यो लोसँग चाहिँ जुट्दाखेरि चाहिँ तपाईँमा हामीमा चाहिँ यस्तो समस्याहरू आइपर्छ। जस्तै यसपालि ड्रागन वर्गको लागि चाहिँ अब यो राङ्केक भन्छ, वर्षबाट चलिरहेको छ। अनि यता झिवालो र लाङ्लोलाई चाहिँ, झिवालोलाई चाहिँ थुन्सुन, लाङ्लोलाई सिसे, अनि यता भुल्त लुक्टे ज्या, अनि चरा वर्गलाई भुल्त लुक्टे लुक्लोलाई चाहिँ, भेडा वर्गलाई चाहिँ सिसे, अनि यता बाँदर वर्गलाई चाहिँ थुन्सुन चलिरहेको छ। र यो चलेको बेलामा चाहिँ हामीमा चाहिँ के हुन्छ भने ग्रह अलि बढी ऊ हुने हुन्छ हामीमा है। हाम्रो शरीर चाहिँ कम भएको कारणले चाहिँ उसले चाहिँ हामीलाई के हो पेल्छ। पेलिसकेपछि चाहिँ हामीलाई के गर्छ, विभिन्न अकाल मृत्युसम्ममा पुर्याउन सक्ने यिनीहरूमा क्षमता हुन्छ। नोइकी क्युन्सुन भनेको चाहिँ यो तीनवटा भाँडाको दोष भनेर बताएको छ। त्यो चाहिँ नवा मितेबै खाबो तबै क्युन, हिल्ला मिजिन छपो तबै क्युन र न्यनमङदन ढेतुक चाहिँ तबै क्युन भन्ने तीनवटा यहाँ शब्द हरफ बताएको छ।
उडी उडी। उडी उडी। गाउँमा कति रमाइलो छ है दाइ।
मकै खतरा हुनुवाला रहेछ यहाँ।
हुनेवाला रहेछ, खोइ भइसक्नु पर्ने यति बेला त कोरेर दामी भइसक्नु पर्ने।
यतिखेर फर्सी खतरा रहेछ यहाँ, फर्सीहरू टन्न फल्यो होला हौ।
खै किन
ए सबै यो अहिले हामीहरू चाहिँ गुम्बामा जाँदैछ, रामेछाप डाँडाको गुम्बामा। अहिले हामी तिनजना छौँ यहाँनिर चाहिँ। अब हामी गुम्बा आइपुग्न लाग्यो। अहिले यहाँ गुम्बामा चाहिँ हाम्रो साना दाइको घर छ नजिकै। अब हामीहरूलाई हजुरहरूलाई गुम्बामा देखाउनेछौँ। हामी वन्डरफुल केरै केरा यो गुम्बामा जाने बाटोमा चाहिँ केरै केरा रहेको रहेछ, एकदम मजाले सजाउनु भएको रहेछ उहाँहरूले। यहाँ चाहिँ मान्छे धेरै नहिँडेको हुनाले यस्तो अलिअलि भएको रहेछ। यो चाहिँ गुम्बा हो। अहिले हामीहरू चाहिँ यो गुम्बा चाहिँ अलिक निर्माण हुँदैछ।
Hello sister, good morning.
यो चाहिँ पहिला चाहिँ हामीहरू यहाँनिर 15 दिनको शिविर चलाएको थियो पहिला हामीहरूले। अहिले चाहिँ यहाँ जोडेर अनि यो दुई तला बनेको छ यतिखेर चाहिँ। अब यो केही समय पश्चात यो चाहिँ पुरै कम्प्लिट हुनेछ। अहिले चाहिँ निर्माण हुँदैछ। यो यस्तो छ। यो चाहिँ रामेछाप गुम्बाको हो त।
डाँडा डाँडा भनेको माथि धान डाँडा होइन।
यति बेला चाहिँ तर बाटो धेरै राम्रो रहेछ यतातिर है, बाटो धेरै राम्रो रहेछ। यतिको समय भइदियो भने धेरै राम्रो हो। बाटो ठुलो पनि रहेछ, एकदम मजा आइरहेको छ। हाम्रो राइडर हुनुहुन्छ हाम्रो कर्म सेरप साङ्बो। अनि अब हामीहरू चाहिँ बिस्तारै एकदम सूक्ष्म गतिमा चाहिँ हामीहरू लाग्नेछौँ काठमाडौँमा। अनि यतातिर राम्रो राम्रो घरहरू रहेछ, राम्रो गाउँ रहेछ। यो गाउँहरू हजुरहरूलाई हामीहरू देखाउँदै अनि अवलोकन गर्दै हामीहरू अगाडि बढ्नेछौँ। अनि हजुरहरू पनि यो दृश्यहरूलाई अवलोकन गर्नुहोला भिडियो मार्फत। अब हामीहरू अगाडि जाँदैछौँ साथीहरू, तपाईँहरूलाई हामी अगाडिको भिडियो देखाउनेछौँ।
म त एकचोटि यहाँ आएको छ नि बिहेमा क्या, उता पारि त्यहाँ गाउँमा।
हो साथीहरू, लेङलेङ लेङलेङलाई
त्यहाँ त कति बिल्डिङ घरहरू पनि बनिसकेको छ यार, त्यहाँ त नआएको धेरै भयो।
तर यो पनि सानो ठिक्कको एउटा बजार जस्तै बन्ने ठाउँ रहेछ, धेरै राम्रो।
बनिसकेछ, हेर्नु न बिल्डिङहरू बनिसक्यो।
अब तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदम राम्रो ठाउँ रहेछ यो रामेछाप। वाउ नाइस।
तपाईँले चाहिँ भेटेको थियो? तपाईँले चाहिँ उसले गएन भनेर जस्तो कुरा।
ल यो चाहिँ बेदैनी भन्ने ठाउँ हो है, एकदम राम्रो ठाउँ रहेछ। रोडहरू पनि यति राम्रो रहेछ कि एकदम टु वेको त्यो टु वे होइन, यो टु वे हो यस, एकदम खुसी लाग्दो बाटो, एकदम राम्रो।
टु वे।
ल मौसम अनुसारको एकदम ठिक्क छ। खुर्कोट आइपुग्नु लाग्यो अब, खुर्कोट बजार आउँदैछ। बेदैनी पनि ठुलो ठुलो रहेछ हौ। यो हो खुर्कोट बजार।
भित्तामा दामी छ।
ओ my God, सर्प सर्प,
मैले दामी कस्तो दामी सर्प है,
हेट हेट, जिउ सिरिङ लाग्ने है।
समातिदिउँ गएर
ओ छेथारो,
कस्तो दामी चढेको है। हेर्नु न त्यसको बडी, हेर्नु न बडी त्यो
वाउ। जाऊ न, मलाई जिउ सिरिङ नलाग यार। यहाँबाट गयो है,
कस्तो राम्रो रहेछ सर्प।